येशूले एक दिन उहाँको चेलाहरूलाई नि के भन्नुभएको थियो भने कि जब तिमीहरूले यो कुराहरू घटेको देख्छौ तब तिमीहरूले थाहा पाऊ कि उहाँ चाहिँ नजिकै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको आगमनको बारेमा उहाँले कुरा गरिरहनु भएको थियो अनि यो चाहिँ बाइबलमा धेरै ठाउँहरूमा यसको बारेमा लेखिएको छ। मत्ती 24 खण्डबाट म केही कुराहरू पढेर म सुनाउँछु। मत्ती 24 म कहाँदेखि पढ्छु भने कि 23देखि। त्यस बेला तिमीहरूलाई कसैले हेर ख्रीष्ट यहाँ छ कि त्यहाँ छ भन्यो भने विश्वास नगर, किनकि झुट्टा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् औ हुन सके चुनिएकाहरूलाई पनि भ्रममा पार्नलाई आश्चर्यका कामहरू र ठुला ठुला कामहरू, चिन्हका कामहरू देखाउनेछन्। हेर, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। तिनीहरूले तिमीहरूलाई हेर उनी चाहिँ वनमा छन्, उजाड स्थानमा छन् भन्छन् भने निस्केर नजाऊ। हेर, उनी भित्रका कोठाहरूमा छन् भने पनि नपत्याऊ, किनकि जसरी बिजुली पूर्वबाट चम्कन्छ अनि पश्चिमसम्म उज्यालो भएर देखिन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन पनि हुनेछ। ख्रिस्ट विरोधीले चाहिँ के भने कि मै ख्रिस्ट हो, मै मसिया हो, म तिमीहरूलाई उद्धार मुक्ति दिन्छु, म तिमीहरूलाई समृद्धि दिन्छु, म तिमीहरूलाई चङ्गाइ गर्छु भनेर ठुलो ठुलो आश्चर्यका कामहरू, चिन्हहरू गरेर होइन, अनि मानिसहरू पनि भ्रममा परेर ए साँच्चै नै हो कि क्या हो भनेर, ए प्रभु येशू त जङ्गलमा छ, यो कोठामा छ, यो स्टेटमा छ, यो घरमा छ, उहाँ भिजिट गर्दै हुनुहुन्छ भने नि त्यहाँ परमेश्वरको वचनले के भन्छ, नपत्याउ अरे के। जब उहाँ तपाईँलाई लिन आउनुहुन्छ नि, तपाईँ तयारी हुनुहुन्छ कि हुँदैन, त्यो चाहिँ मुख्य विषय हो। तपाईँ तयारी रहनुभएको छ र तपाईँ प्रभु येशू ख्रीष्ट अब चाँडै नै तपाईँलाई लिन आउँदैछ भनेर तपाईँ विश्वास गर्नुभएको छ भने like and subscribe and follow for more.